चिकित्सकलाई दिने निर्वाह भत्ताबारे भएको निर्णय विरुद्ध आवासीय चिकित्सकहरू सडक आन्दोलनमा उत्रिएका छन्। विराटनगरका महेश कुमार चौधरी र उनका छोरा युपेश कुमार चौधरी सामाजिक सञ्जालको विज्ञापनलाई आधार मान्दा ठगिएका छन्। क्यानाडामा रोजगारीको अवसर भन्दै सामाजिक सञ्जालमा राखिएको विज्ञापनबाट गिरोहको सम्पर्कमा पुग्दा बाबु छोराबाट 67,67,000 रुपियाँ ठगी गरिएको हो। नेपालबाट स्थायी बसोबासका लागि भन्दै एक वर्षको अवधि सन् 2024मा 67,835 जनाले देश छाडेका छन्। सरकारले भारतले तोकेको कोटा बापतको 2 लाख मेट्रिक टन गहुँ आयातका लागि प्रक्रिया थालेको छ। दक्षिण कोरियाको विमानस्थलमा मंगलबार राति उडान गर्नुअघि यात्रु विमानमा आगलागी भएको तर जहाजमा रहेको सबै 167 जनालाई सुरक्षित रूपमा बाहिर निकालिएको अधिकारीहरूले बताएका छन्। 19औं राष्ट्रिय स्वयंसेवी रक्तदान दिवसको अवसरमा 102 पटक रक्तदान गरेका विराटनगरका हरिमोहन श्रेष्ठ सम्मानित भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासी निष्कासन अभियान अन्तर्गत 1300 जना भन्दा धेरै नेपाली निष्कासनमा पर्ने भएका छन्। विश्वको सबैभन्दा ठूलो धार्मिक जमघट कुम्भमा भएको भागदौडमा कम्तीमा 15 जनाको मृत्यु भएको र केही व्यक्ति घाइते भएको कुम्भ मेला महोत्सवका एक चिकित्सकले बुधबार बताएका छन्। कोशी प्रदेशमा यही माघ 22 गते शुभारम्भ हुने HBV खोपको सम्पूर्ण तयारी पूरा भएको छ। अमेरिकी न्याय विभागले राष्ट्रपति डोनाल्ड ट्रम्पको अनुसन्धानमा संलग्न अधिकारीहरूलाई बर्खास्त गरेको छ। दिल्ली बजार कारागारबाट भागेका एकजना कैदीलाई प्रहरीले 14 वर्षपछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा पेशल राज बुढाथोकी छन्। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले सरकारको सपोर्ट बिना स्टार्टअप र उद्यमशीलताले गति लिन नसक्ने बताए। स्टार्टअपलाई सरकारको नीति, शिक्षा र तालिम, बैंक सपोर्ट आवश्यक हुने उनको भनाइ थियो। नेपाल पत्रकार महासंघले राष्ट्रिय सभामा पेश भएको सामाजिक सञ्जाल सञ्चालन, प्रयोग र नियम सम्बन्धी विधेयकका कतिपय प्रावधान स्वीकार्य नहुने बताएको छ। अस्ट्रेलियन क्रिकेटर स्मिथले टेस्ट क्रिकेटमा 10,000 रन पूरा गरेका छन्। श्रीलङ्कासँग बुधबारदेखि सुरु भएको पहिलो टेस्ट खेल्दै गर्दा उनले टेस्ट करियरमा 10,000 रन पूरा गरेका हुन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन मोरङको आयोजनामा भोलि शुक्रबारदेखि प्याप्सन स्पोर्ट मिट हुने भएको छ।